नमस्ते साथीहरू, फेरि पनि JLPT N2 लेभलको केही ग्रामरहरू लिएर आएको छु। यहाँको लागि निकै उपयुक्त हुन्छ भन्ने लागिरहेको छ। नेपालीमा एकदम सजिलोसँगले नेपालीमा मैले लेखेको छु, ट्रान्सलेट गरेको छु र नेपालीमा भनेको छु। तपाईँले नेपाली शब्द बुझिहाल्नुहुन्छ। आउनु सुरु गरौँ। तपाईँहरूलाई एकदमै काम लाग्न सक्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला है त। आउनु सुरु गरौँ। JLPT N2 को व्याकरणमा रहेको छ तपाईँको दाके देनाकु भन्ने त हामीले सधैँ सुनिरहेकै छौँ। जापानमा बस्नेहरूले त यो सधैँ बोलचालमा धेरै नै प्रयोग हुने कुरा हो हैन। यदि नेपालबाट हेर्दै हुनुहुन्छ भने निकै महत्त्वपूर्ण कुरा हुन्छ है त। दाके देनाकु मात्र होइन, साथै सिर्फ होइन, त्यसका साथै यो मात्रै होइन क्या होइन भन्ने कुरा। कुनै कुरा मात्र होइन, अरू पनि कुरा जोड्न गरिन्छ, जोड्न प्रयोग गरिन्छ क्या। यो मात्रै होइन नि त, दाके देनाकु यो मात्रै होइन। अब हेर्नुहोस् त स्ट्रक्चर यहाँ हेर्नु होला है हजुरहरूले है त। यो चाहिँ यसलाई पज गरेर हेर्नु होला। उदाहरणमा जाउँ हामी, आउनुहोस् त। खारेवा निहोङ्गो दाके देनाकु एइगो म हानासेमास। जापानिज त बोल्न सक्छै सक्छ, तर जापानिज मात्रै होइन इङ्ग्लिस पनि सक्छ भनेर चाहिँ यसरी भन्न चाहिँ प्रयोग गरिन्छ दाके देनाकु। ऊ केवल जापानिज मात्र होइन अङ्ग्रेजी पनि बोल्छ, दाके देनाकु है। कोनो रेस्टुरेन्टमा आजी दाके देनाकु साबिसु म सुबरासी देश, यसरी भनेको। यो रेस्टुरेन्ट चाहिँ के हो त, स्वाद मात्रै होइन, यसको चाहिँ सर्भिस पनि अद्भुत छ भनेर चाहिँ यसरी भन्न सकिन्छ। यो मात्रै होइन, त्यो पनि एकदम गुड छ होइन। यो रेस्टुरेन्ट स्वाद मात्रै होइन, सेवा पनि उत्कृष्ट छ है। अर्को हेर्नुभयो भने चाहिँ खानुजो बेन्क्यो दाके देनाको सुपोचु म तोकुई देश है। खानुजो चाहिँ बेन्क्यो दाके देनाको होइन है, सुपोचु म तोकुई देश है भनेको उनी पढाइमा मात्र होइन खेलकुदमा पनि दक्ष छिन् है। खेलकुद पनि बजाउँछन् उसले, दक्ष छिन्। तुलना गरेर हेरौँ। अब यहाँ चाहिँ तुलना अन्य सामान्य व्याकरणसँग हेरौँ त। दाके देनाको मात्र होइन, साथै सकारात्मक कुरा जोड्न प्रयोग गरिन्छ। दाके देनाको सकारात्मक कुराहरू जोड्न प्रयोग गरिन्छ। जस्तै पढाइ मात्र होइन खेलकुद पनि त गर्न सक्छ, एइगो निहोङ्गो मात्रै होइन एइगो पनि त गर्न सक्छ भनेर त पोजिटिभ साइनतिर गयो नि त होइन। त्यस्तै गरेर बाकारिका भनेको छ नि यहाँ, आउनुहोस्। मात्रै होइन अझ सकारात्मक नकारात्मक दुवै कुरामा प्रयोग, अधिक औपचारिकमा चाहिँ बाकारिका भनेर प्रयोग गरिन्छ। अर्को छ नोमी नाराजु पनि मात्र होइन औपचारिक लेखीय शैलीमा प्रयोग गरिन्छ। उदाहरण हेरौँ, दाके देनाको खारेवा निहोङ्गो दाके देनाको एइगोमा हानासेमास, अघि नै भनिहालेँ ऊ सामान्य, यो चाहिँ सामान्य बोलचालमा है हो भने बाकारिखा भनेको चाहिँ खारेवा निहोङ्गो बाकारिखा एइगोमा पेरा पेरा देश। बाकारिखा पनि त्यही हो है, थोरै औपचारिक आश्चर्य प्रशंसा गर्ने बेलामा प्रयोग गरिन्छ है। नोमिनाराजुलाई हेर्नुभयो भने खारेवा निहोङ्गो नोमिनाराजु एइगोमा खानो किनौ देश भनेको छ भने लेख्य भाषामा एकदमै औपचारिक शब्दमा चाहिँ यो भनिन्छ है त। दाके देनाकु बाकारी र नोमी नाराजु बाकारिकाको तपाईँहरूले फरक पनि देख्नुभयो, यसलाई प्रयोग कसरी गर्ने भनेर पनि देख्नुभयो, सेन्टेन्स पनि हेर्नुभयो, मिनिङ पनि थाहा पाउनुभयो। तपाईँलाई भिडियो पक्कै पनि याकुन ताचिमास उपयोगी भयो होला भन्ने मलाई लागिरहेको छ। केही न केही हेल्प त पक्कै पनि हुन्छै हुन्छ होइन। नेपालीमा यति सजिलो तरिकाले सबैले बुझ्न सजिलो गरेर क्या सिर्फ है। पछि पछि तपाईँलाई आफ्नो स्किल, आफ्नो ल्याङ्ग्वेजलाई इम्प्रुभ गर्दै जानु होला। अरू त अरू धेरै प्लेटफर्महरूबाट हेरेर पढेर होइन, दैनिकी बोलीचालीमा गरेर तपाईँहरूले आफ्नो भाषालाई अझ राम्रो बनाउनु होला। तर यो चाहिँ एकदम नर्मल्ली रूपमा बुझ्नलाई एकदमै सजिलो र छोटो छिटो मिठोको लागि मैले यस भिडियोहरू बनाइरहेको छु। भिडियो मन परे लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला है त। हवस् त, धन्यवाद।